ल हेर्नुहोस् त, मलाई सक्दैन है, सक्दैन, नछौ मलाई भनेको थियो, यिनले छोए, जिस्काए, सके त। ल हेर्नुहोस् त, हरिङ्गाललाई जिस्कायो भने के हुन्छ, हरिङ्गालको गोलामा हात हाल्यो भने के हुन्छ? आज हेर्नुहोस् त, यिनीहरू अब बुढेसकालमा बालेन बाबु भनेर स्ट्याटस लेख्नुपर्ने स्थिति आयो, फोटो पनि तबला दिएको फोटो हाल्नुपर्ने स्थिति आयो। उति बेला बालेनलाई तबला दिएको, अहिले बालेनले उनकै निर्वाचन क्षेत्रमा गएर तबला बजाइदिए। हेर्नुहोस् त, ड्याङ्गा ड्याङ तबला बजाएको। अहिले रासपालाई जो त्यो आरे घोप्टे वर्षा भने जस्तो मत बर्सेको छ नि, त्यसको चाहिँ म चारवटा कारण देख्छु। जसले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरे नि, ती 47 लाख हस्ताक्षरकर्ताहरूले एक छापे भोट हाल्दै घन्टीमा। त्यो रवि इफेक्ट हो, एउटा रवि ब्रान्ड हो। अर्को बालेन इफेक्ट हो। तराईमा जो जनलहर अबकी बार बालेन सरकार भनेर आयो नि, पार्टीको नाम थाहा छैन, तर चुनाव चिन्ह के हो घन्टी थाहा छ, नेताको रवि हो बालेन हो थाहा छ, चुपचाप घन्टी छाप। अब धेरै नेताहरूको चाहिँ तपाईँको चाहिँ बास चाहिँ जेलको हुने परिस्थिति भयो। ठ्याक्कै नेपाली जनताले र जेनजीले त्यो देखेको सपना हो क्या, ठ्याक्कै जेनजीले ठ्याक्कै सपना देखायो। यो सपनाको 50% अंश पुरा भयो, 50% अंश पुरा हुन बाँकी छ। त्यो 50% अंश पुरा हुन चाहिँ 23 र 24 गते घटना घटाउनेलाई जेलमा हाल्न पर्यो। त्यो बुढेसकालमा यताबाट रियाल चौँदै भए पनि, लट्ठी टेक्दै भए पनि, एकापट्टि सलाइन पानीको बोतल समात्दै, अर्को मिनरल वाटरको बोतल समात्दै, औषधिको पोका बोक्दै, होइन थरथरी काम्दै, लट्ठी टेक्दै, त्यो कोही कतै पनि क्या त्यो चाहिँ तपाईँको चाहिँ दया माया भनेको नराखिकन चाहिँ निर्मम भएर चाहिँ तपाईँ चाहिँ सजाय चाहिँ दिनुपर्छ।
श्रेणीजी स्वागत।
धन्यवाद, नमस्कार।
अब एउटा प्रतीक्षा गरिरहेको कुरा गौरी कार्की आयोग जुन जेनजी आन्दोलनसँग सम्बन्धित रिपोर्ट तयार गरेर त्यससँग सम्बन्धित कुराकानीलाई अगाडि बढाउने कार्यान्वयन गर्ने भन्ने कुरा को के कस्तो हुन्छ भन्ने कुरा गर्दा आज प्रधानमन्त्री समक्ष गौरी कार्कीको प्रतिवेदन बुझाइसकेपछिको प्रतिक्रिया हेर्ने हो भने त्योसँग सम्बन्धित जेनजी आन्दोलनसँग सम्बन्धित भएका सम्पूर्ण घटनामा संलग्न भएका जुनसुकै तहका र जुनसुकै फ्याक्टरका व्यक्तिहरूलाई कारवाही गरिन्छ भन्ने कुरा उहाँको प्रतिबद्ध हेर्ने हो भने यसले अलिकति तरङ्ग पैदा ल्याएको छ। तर योभन्दा अगाडिको इतिहास हेऱ्यो भने आयोगहरू कुनै पनि अगाडि बढेका छैन, तर यस आयोगलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा आयो। नयाँ सरकारको कुरा, समानुपातिकको मत कलेक्सनको कुरा हेर्ने हो भने रासपा करिब 2/3 नभए त्यसको नजिक अथवा जसरी पनि यो हिसाबमा एकल सरकार एउटा चाहिँ स्थायी सरकार हुन्छ भन्ने आशा सबै बढ्यो, बालेन सरकार हुने नै भयो। के लाग्छ अब धेरैको शङ्का आशंका अझै पनि छ, बालेन होइन अझै पनि कस्ता व्यक्ति अथवा बालेन रविसँग नमिल्ने पो हुने कि अथवा चाहिँ यिनीहरू छुटेर फेरि समस्या हुने हो कि भन्ने कुराहरू देश विदेशका व्यक्तिहरू चासो, तर बालेन रविलाई अत्यन्तै मन पराएको कुरा त मतबाटै थाहा भयो। साँच्चै नै जनताले न्याय र सुशासन अथवा चाहिँ विभिन्न ठाउँमा चाहिँ बालेन प्रधानमन्त्री भइसकेपछि र सरकार गठन भइसकेपछि साँच्चै देशले सुशासन, समृद्धि र विकासको बाटो अगाडि बढ्ने कुरामा कतिको आशा अथवा विश्वास देखिन्छ?
अब हेर्नुहोस्, अहिले रासपालाई जो त्यो आरे घोप्टे वर्षा भने जस्तो मत बर्सेको छ नि, त्यसको चाहिँ म चारवटा कारण देख्छु। एउटा कारण अघिल्ला सरकारको नेतृत्व गरेका नेताहरूको स्वेच्छाचारिता अहम होइन चाहिँ तपाईँको चाहिँ उनीहरू भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दा त्यो पापको घैँटो फुटेको हो एउटा, होइन। दोस्रो कारण चाहिँ जेनजी विद्रोहको म्यान्डेट रासपाले सम्बोधन गर्न सक्छ भनेर त्यो जेनजी विद्रोहको म्यान्डेटको मत हो। हेर्नुहोस्, दोस्रो। तेस्रो कारण भनेको रवि इफेक्ट हो। 47 लाख जसले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरे नि, ती 47 लाख हस्ताक्षरकर्ताहरूले एक छापे भोट हाल्दै घन्टीमा।
त्यो त देखियो,
त्यो रवि इफेक्ट हो, एउटा रवि ब्रान्ड हो। अर्को बालेन इफेक्ट हो। तराईमा जो जनलहर अबकी बार बालेन सरकार भनेर आयो नि, होइन, पार्टीको नाम थाहा छैन, तर चुनाव चिन्ह के हो घन्टी थाहा छ, नेताको रवि हो बालेन हो थाहा छ। हेर्नुहोस्, पार्टीको नाम अझै पनि 50%लाई तराईको जनतालाई थाहा छैन। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्न उनीहरू सक्ने अवस्थामा छैनन्, तर चुनाव चिन्ह के हो भन्दा चुपचाप घन्टी छाप, नेताको बालेन शाह रवि लामिछाने, यो चाहिँ थाहा छ।
हो।
यसरी जनताले एउटा विश्वासको साथ चाहिँ मत हालेको छ। यी चारवटा कुराले काम गरेको छ।
त्यो हुँदाखेरि अब जनताको यो जनमत, जनताको विश्वासलाई जनताले त मत सुम्पियो, घोप्ट्याएकै घोप्ट्याइदियो, तर जनताको माग पनि त पुरा गर्न पर्यो, जनताप्रति उत्तरदायी पनि हुन पर्यो सरकार। त्यो हुँदाखेरि जनताले के भनेका छन्, जेनजीले के भनेका छ भन्दा भ्रष्टाचारलाई कारवाही गर, 46 साल पछाडिका सम्पूर्ण चाहिँ तपाईँको राज्यको सेवा सुविधामा बसेका सबैको चाहिँ तपाईँ सम्पत्ति छानबिन गर। देश त्यसै कङ्गाल भएको छैन, त्यसै 29 खरब ऋण लागेको छैन, बाटोघाटो स्कुल स्वास्थ्य चौकीको अवस्था के छ त्यो हेर, यिनीहरूको चाहिँ तपाईँको लाइफस्टाइल हेर, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई कारवाही गर भनेको छ होइन। त्यस पछाडि सुशासन कायम गर्दै कमसेकम 5 वर्ष एकैजना प्रधानमन्त्री हुने गरी सरकार चलाऊ। अब 2.5 वर्ष 2.5 वर्ष, 2 वर्ष 3 वर्ष, 6-6 महिना 9-9 महिना भागबन्डा गर्ने, राष्ट्रिय सहमति गर्ने, म्याच फिक्सिङ गर्नेको युग समाप्त भयो। हेर्नुहोस्, त्यहाँदेखि गणेशमान सिंहले 46 सालको आन्दोलन पछाडि भाषणको क्रममा नेपाली जनताहरू भेडा हुन् भनेको थियो नि, त्यो कुरालाई समेत आजको नेपाली जनताले खारेज गरिदियो। नेपाली जनता भेडा छैन, नेपाली जनता त भलाद्मी छन्, भेडा त नेतो हो भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित गरिदियो। आज हेर्नुहोस् त नेताहरूको हालत के छ, सबै मरिचाउरे जस्तो चाउरिनु परेको छ। जहिले पनि चाहिँ जनतालाई रैती ठान्ने, दास ठान्ने, जनता दास हो, रैती हो। हेर्नुहोस् त विवेक प्रयोग गरेको, एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीको गाडीमा चढेर गएर घन्टीमा भोट हालेर आयो।
त्यो त प्रत्यक्ष थाहा भयो।
हेर्नुहोस् त, एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीको लेबी तिर्ने सङ्गठित सदस्यले चुपचाप घन्टी छाप भनिदियो, लगाइदियो ड्याङका ड्याङ। नभए यो यस्तो हरिबिजोग हुन्छ, यो कन्थबिजोग हो नि। अस्तिसम्म त यी दलहरू राष्ट्रिय पार्टी नै हुँदैन कि भन्ने थियो, धन्न धन्न चाहिँ तपाईँको चाहिँ सटर चाहिँ बन्द भएन। हेर्नुहोस्, रवि बालेन सँगसँगै हर्क साम्पाङ र कुलमान घिसिङ मिलिएको भए त यसै पालिबाट यी सबै पुराना दलको सटर बन्द हुने रहेछ, सटर टोटल्ली बन्द हुने रहेछ, टोटल्ली बन्द हुने रहेछ।
बन्दै हुनेछ नि ढोका
मैले तपाईँलाई पहिले पनि भनेको थिएँ कि यी पुराना दलहरूले मतदाता पाउनु त परको कुरा, उम्मेदवार पनि पाउँदैनन्। मैले पटक पटक भनेको थिएँ, परिस्थिति त्यही भयो, त्यही हेर्नुहोस् त जस्ता तस्तै जे भने त्यही भयो, ढुङ्गाको चाहिँ बोली जस्तो देउता बोली जस्तो भयो। हेर्नुहोस्, र रवि लामिछानेले भाषणको क्रममा पटक पटक जे जे भनेको थियो नि, अहिले त्यो क्लिपहरू आइरहेको छ, त्यही त्यही कुरा प्रमाणित भइरहेको छ।
आइरहेछ। हो,
हेर्नुहोस् कस्तो दूरदर्शी नेता,
वास्तवमै त्यो आइरहेछ है।
वास्तवमै जे जे भनेको थियो नि 10वटा क्लिपमा उनले रवि लामिछानेले जे जे भनेको थिए त्यही त्यही कुरा ट्याक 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 मिलिरहेछ क्या।
गलत कुरा गर्छु है, मलाई सक्दैन यो गलत मामला भने
हेर्नुहोस्, ओ ल हेर्नुहोस् त, मलाई सक्दैन है सक्दैन नछौ मलाई भनेको थियो, यिनले छोए जिस्काए सके त। ल हेर्नुहोस् त, हरिङ्गाललाई जिस्कायो भने के हुन्छ, हरिङ्गालको गोलामा हात हाल्यो भने के हुन्छ? आज हेर्नुहोस् त यिनीहरू अब बुढेसकालमा बालेन बाबु भनेर स्ट्याटस लेख्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, फोटो पनि तबला दिएको फोटो हाल्नुपर्ने स्थिति आयो। उति बेला बालेनलाई तबला दिएको, अहिले बालेनले उनकै निर्वाचन क्षेत्रमा गएर तबला बजाइदिए। हेर्नुहोस् त, ड्याङ्का ड्याङ तबला बजाएको। मतान्तर पनि 11 जनाको चाहिँ तपाईँको चाहिँ त 50,000 भन्दा माथि चाहिँ मत ल्याएर जिते। हेर्नुहोस् त, 14 जना महिला निर्वाचित भएको मध्ये 13 जना त रासोपाको मात्रै। हेर्नुहोस्, उसले गरेको चाहिँ यो राजनीतिक छलाङको कुरा गरिरहेको छु म। सम्पूर्ण जात जाति भाषा धर्म संस्कृतिले ठाउँ पायो। हेर्नुहोस्, जेनजी लगायत सबैले।
जेनजी लगायतका सबै होइन,
हेर्नुहोस् त, उमेर समूह भन्नु भने 60 भन्दा माथि जम्मा 3 जना मात्रै।
युवादेखि 3 जना भन्ने कुरा आयो
हेर्नुहोस्, प्रचण्ड एकजना होलान् नेपाली कम्युनिस्ट पार्टीबाट, अब अरू चाहिँ तपाईँको चाहिँ अरू पार्टीबाट होलान्, होइन भने सबै 60 भन्दा मुनिका छन्। जेनजी पुस्ता नै बक्रेल छ रासोपाबाट। 25 वर्षको युवाले पनि चुनाव जितेर आयो। 25 वर्ष ठ्याक्कै 25 वर्ष चाहिँ पुरा भएर 26 वर्ष लागेको युवाले पनि। हेर्नुहोस्, परिस्थिति त्यो छ। अब डक्टर र इन्जिनियर भन्नु भने 18-20 जना त डक्टर र इन्जिनियर छन्, विज्ञहरू।
विज्ञका हिसाबमा।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो चाहिँ ठ्याक्कै नेपाली जनताले र जेनजीले त्यो देखेको सपना हो क्या। ठ्याक्कै जेनजीले ठ्याक्कै सपना देखायो। यो सपनाको 50% अंश पुरा भयो, 50% अंश पुरा हुन बाँकी छ। त्यो 50% अंश पुरा हुन चाहिँ 23 र 24 गते घटना घटाउनेलाई जेलमा हाल्न पर्यो। त्यो बुढेसकालमा यताबाट रियाल चौँदै भए पनि, लट्ठी टेक्दै भए पनि, एकापट्टि सलाइन पानीको बोतल समात्दै, अर्को मिनरल वाटरको बोतल समात्दै, औषधिको पोका बोक्दै, होइन थरथरी काम्दै, लट्ठी टेक्दै, त्यो कोही कतै पनि क्या त्यो चाहिँ तपाईँको चाहिँ दया माया भनेको नराखिकन चाहिँ निर्मम भएर चाहिँ तपाईँ चाहिँ सजाय चाहिँ दिनुपर्छ। हेर्नु, जसरी जानुपर्छ जाऊ, होइन? तिमीले गरेको कुकर्म त जनता चाहिँ लुट्ने, जनतामाथि अत्याचार गर्ने, अत्याचार नगरेको भए यो पापको घैँटा फुट्छ, होइन? यो मध्ये आधा आधी त रवि लामिछाने मात्रै गरेको त्यो अत्याचारको पापको घैँटा फुट्या हो कि। हेर्नुहोस्, यत्तिको चाहिँ तपाईँको चाहिँ अनि
काङ्ग्रेसको त्यस्तो स्वतर भएन, गगन थापा लगायतका व्यक्ति किन यस्तो भयो कि?
हे तेरिका, कस्तो गगन थापा मात्रै कुरा नगर्नु नि तपाईँ। पदाधिकारी नै सिद्धो नेपाली काङ्ग्रेसको पदाधिकारी मध्ये एकजनाले पनि जितेनन्। नेकपा एमालेको पदाधिकारी नै समाप्त। धन्न बादल चाहिँ र पद्म अर्याल चाहिँ समानुपातिकमा बसेका रहेछन्, दुईजना बचे, होइन? यता चाहिँ तपाईँको गगन थापाको ससुरा अर्जुन नरसिंह केसी समानुपातिको 1 नम्बरमा रहेछन्, उनी बचे। होइन भने अवश्य त कपाल फुलेका बुढाहरू देख्न पाइँदैन, सबैभरि ला चाहिँ टाठा, होइन? चाहिँ तपाईँको चाहिँ र चाहिँ तपाईँको चाहिँ बहस गर्न सक्ने ल्याकत राख्ने, होइन? त्यो क्षमता भएका के आफ्नो चाहिँ तपाईँको फिल्डमा त्यो क्षमता भएका, कोही सामाजिक अभियानको काम गरेर आएका, होइन? कोही चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ पेसा व्यवसायबाट छोडेर आएकाहरू, होइन? 5 कर्मीबाट चाहिँ तपाईँको चाहिँ रासोपामा उठेका थिए, 5जनाले जिते। रोचक त अझै, रोचक त आश्चर्यजनक त चाहिँ त्यो आठौँ आश्चर्य भन्नुपर्छ।
विश्वराजसम्म ओखलढुङ्गामा
5 मतले पूर्व एआइजी, जसलाई तत्कालीन देवा सरकारले अन्याय गरेर चाहिँ तपाईँको चाहिँ आइजिपी हुन रोकेको थियो, उनलाई यति बेला जनताले न्याय गर्यो, रासोपाले ठाउँ दियो, रवि लामिछानेले गो अहेड भनिदिनु भयो, उनी निर्वाचनमा गए, जनताले न्याय गरिदिए। तिमीले आइजिपी नबनाएर हुन्छ, जनताले त माननीय बनाएर पठा, अब रासोपाले गृहमन्त्री बनाउन सक्छ, उनी नै हो।
भन्नुभयो
हेर्नुहोस्, अनुभव मात्रै होइन, वरिष्ठको आधारमा पनि उनी नै हो गृहमन्त्रीको चाहिँ तपाईँ हैसियत राख्न सक्ने। अब विश्वराज पोखरेल हेर्नुहोस्, उनले नै चाहिँ सम्पूर्ण चलाउन सक्छन्। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अहिले जेनजीको र आम नेपाली जनताको जो चाहिँ तपाईँको सपना थियो, त्यो सपनाको साकार हुने तवरले यो कुराहरू, यो रिजल्टहरू आइरहेको छ। र हामीले के भन्यौँ भन्दा पटक पटक फेरि यो जो रासोपाको अहिले चाहिँ तपाईँको चाहिँ एकदम सुनामी आयो नि, यो सुनामी आउनुको पछाडि हामी पनि किन क्रेडिट लिन छुट्ने, हाम्रो पनि 40% क्रेडिट छ यसमा। हेर्नुहोस्, तपाईँहरूको छ, हाम्रो छ। हामीले के भन्यौँ भन्दा स्पष्ट बहुमत मात्रै होइन है, संविधान संशोधनको कुरा छ, दुई तिहाई दिएर हेर एकचोटि, दुई तिहाई दिऊ। किन भन्दा हिजो 15 सालमा नेपाली काङ्ग्रेसलाई नै दिया हो, त्यस पछाडि एमालेलाई नै दिया हो, माओवादीलाई नै करिब दिया हो। यिनीहरू चाहिँ तपाईँको चाहिँ गाँसिएर नेपाली चाहिँ त नेपाल कम्युनिस्ट पार्टी नेकपा भए त्यति बेला पनि दिया हो। अब रासोपालाई दिएर हेर अनि एकचोटि परीक्षण गरौँला अन्तिम। किन भन्दा अब रवि र बालेनबाट पनि भएन भने कहाँ आशा गर्न जाने भन्नुहोस् त, ठाउँै छैन।
त्यही देखायो जनताले पनि अन्तिम विकल्प
र जनताले पनि अन्तिम आशा र भरोसाको रूपमा, आशा भनेको बालेन हो, भरोसा भनेको रवि हो भनेका छन् जनताले। हेर्नुहोस्, आशा र भरोसा, आशा बालेन त्यही भएर प्रधानमन्त्री, भरोसा रवि हो त्यही भएर चाहिँ पार्टी सभापति। त्यो ढङ्गले हिजोको निर्वाचनमा भन्दा पनि बढी मत दिएर फेरि रविलाई जिताएर पठाएको छन् चितवन जनताले, रेकर्डमाथि रेकर्ड हेर्नुहोस् होइन।
एकदमै रेकर्डमाथि रेकर्ड होइन,
अनि बालेन शाहको पनि त्यस्तै रेकर्ड छ, अरू अरूको पनि त्यस्तै रेकर्ड छ, सोभिताको त्यस्तै रेकर्ड छ होइन, हरि ढकालदेखि लिएर सबैको रेकर्डमाथि रेकर्ड छ।
सोभिताको उहाँ हेर्नुहोस् न,
हेर्नुहोस्, अरू पनि चाहिँ तपाईँको चाहिँ अब शेखर कोइरालालाई पराजित गरेको एकजना अब बहिनी होइन, उनको त झन् चाहिँ तपाईँ 5-6 गुणा कति गुणा हो त्यस्तो छ रेकर्ड हेर्नुहोस्।
चेली
त्यस कारणले गर्दाखेरि अर्को चाहिँ तपाईँको चाहिँ झन् यो नेपालको राजनीति इतिहासकै एउटा चाहिँ तपाईँको चाहिँ नयाँ चिज हो, भक्तपुर 1 को नेमकिपाको किल्ला ढल्या छ। हेर्नुहोस्,
धेरै लामो समयपछि
हेर्नुहोस् त, लामो समय होइन, यो 46 साल पछाडिको पहिलोचोटि हो। लामो समयमा त कति लामो कति लामो नि, कति दशक भनौँ न लामो भन्दा नि। हेर्नुहोस्, त्यो किल्ला ढल्या छ होइन। त्यहाँको जनताले मलाई जहाँसम्म लाग्छ युवा पुस्ताले त्यहाँ चाहिँ तपाईँको काम गर्यो होइन, आमा बुवा हजुरबा हजुरआमालाई उनीहरूले डोर्याएर लगेर हो परिवर्तनको पक्षमा चाहिँ उनीहरूले चाहिँ दह्रो खरो रूपमा चाहिँ खम्बा भनेर उभियो क्या, हुँदैन।
परिवर्तनको सधैँ यसरी हुँदैन। अब
अब एक सिट मात्रै हुँदैन होइन, एकचोटि चाहिँ तपाईँको चाहिँ यो एक सिट पनि उता जोडेर दिउँ न रासोपालाई, उसले केही गर्छ कि। फेरि नेमकिपाले काम नगरेको चाहिँ होइन है, फेरि यो हामीले फेरि त्यो अन्याय गर्न हुँदैन। उसले आफ्नो निर्वाचन क्षेत्रमा काम भरपुर तरिकाले गरेको छ, त्यहाँ कहीँ पनि खोट लाउने ठाउँ छैन। तर सांसद भनेको त कानुन बनाउने ठाउँ हो होइन, त्यस कारणले गर्दाखेरि उसले गर्न त गरेको छ नि, सरसफाइमा त्यस्तै ध्यान दिएको छ।
हो
दिनको 3 पटक चाहिँ तपाईँको नगरभित्र दिनको 3 पटक चाहिँ सरसफाइ हुन्छ। हेर्नुहोस्, बिहान एकचोटि फोहोर उठाउँछ, दिउँसो एकपट्टि उठाउँछ, बेलुका एकचोटि उठाउँछ। भक्तपुर चिटिक्क छ। हेर्नुहोस्, उसले फोहोरलाई मल बनाएको छ कारखाना माध्यमबाट। हेर्नुहोस्, त्यहाँको मेयर हुनुहुन्छ सुनिल प्रजापति, उहाँ त मलाई जहाँसम्म लाग्छ संसारकै उत्कृष्ट मेयर होला, नाम लिँदैनौँ हामी होइन, अहिले बोल्ने चाहिँ तपाईँको चाहिँ झट्ट सम्झी संसारको उत्कृष्ट मेयर होलान्।
हो
त्यस्तो राम्रो काम गरेका छन् उनले। गर्न चाहिँ 6 लाखमा 5 लाखमा इन्जिनियर पढाएको छन्। हेर्नुहोस् त, त्यो पनि लोनै दिएर, नगरपालिकाले लोन दिन्छ, कमाएर तिर भन्छ, त्यस्तो स्किम छ भक्तपुरमा।
हो
15 लाखमा डक्टर बनाउँछु भनेका छन् उनीहरूले, खोपालाई युनिभर्सिटी बनाउन देऊ भनेको छ।
हो।
यो सरकारले त्यो गर्नै पर्छ फेरि। अब आउने सरकारले, अब आउने शिक्षा मन्त्रीले, प्रधानमन्त्रीले तुरुन्त खोपा कलेजलाई चाहिँ युनिभर्सिटी दिनुपर्छ, मान्यता दिनुपर्छ।
त्यसै जनताले त्यहाँको
उसले 15 लाखमा पढाउँछु भनेको छ डक्टर, त्यो पनि लोन दिएर पढाउँछु भनेको छ क्या, बिना ब्याज लोन दिन्छ अनि पढ, अनि जागिर गरिसकेर चाहिँ कमाउन थालेपछि अनि किस्ताबन्दी तिर। यो सुविधा संसारमा कहीँ होला त?
तर अहिलेसम्म ब्रेक लागेको थियो।
काम नगरेको होइन, तर स्थानीय तहमा काम गरेको हो। सङ्घीय संसदमा पनि राष्ट्रियताको सन्दर्भमा एक्लो प्रतिपक्ष पनि हो प्रेम सुवाल। उहाँलाई त जति सल्युट गरे पनि कम हुन्छ। हेर्नुहोस्, फरक पार्टीको भएर हुँदैन होइन। हामीले चाहिँ तपाईँको चाहिँ उनले गरेको चाहिँ उनले निभाएको भूमिकाको कुरा गर्नुपर्छ। प्रेम सुवालमा कोही कतै खोट छैन है, उनलाई भ्रष्टाचार पनि गर्न पर्दैन, भ्रष्टाचार गरेर उनको पार्टीले नै कारवाही गर्छ, सरकारले कारवाही गर्नै पर्दैन। त्यो पार्टीमा त्यस्तो छ फेरि होइन, उत्तर कोरिया शैली छ त्यो पार्टीमा। हेर्नुहोस्, त्यहाँ कुनै पनि नेताले भ्रष्टाचार गर्यो भने पार्टीले उसलाई ठेगाना लगाइदिइहाल्छ। हेर्नु त्यो छ। त्यहाँदेखि तर भक्तपुर जनताले यसपालि के भने नयाँ टेस्ट हेऱ्यो, जेनजी विद्रोहको त्यहाँ चाहिँ राम्रो प्रभाव देखियो भक्तपुर एकमा। हेर्नुहोस्, मैले त नेमकिपा राष्ट्रिय दल बनोस् भन्ने मेरो चाहना थियो, व्यक्तित्वमा भन्नुहुन्छ भने राष्ट्रिय दल बनोस्, 8-10 सिट ल्यायो भने सङ्घीय संसदमा त राम्रो प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्छ। त्यो भयो भने हाम्रो राष्ट्रियता र विदेश नीतिको सन्दर्भमा चाहिँ दावा गर्न दिँदैन है त्यसले चाहिँ, त्यो पार्टी त्यस्तो छ। हेर्नुहोस्, तर अब राजसभाले पनि त दिँदैन त्यो कुरा। त्यस पछाडि उनीहरूले यसपालि यो एक पनि जोडेर राजसभालाई दिउँ भनेका छन्। हेर्नुहोस्, यो विवेक प्रयोग गरे हो। त्यो हुँदाखेरि यो किसिमको जनताको विश्वास चाहिँ राजसभाले टुट्न दिनु हुँदैन।
यो हुँदाहुँदै राजसभामा जुन बिचमा गगन थापाले एउटा कङ्ग्रेस चेन्ज गरिसकेपछि राजसभाका एउटा संस्थापक सदस्यहरू मधेसदेखि काठमाडौँसम्म विभिन्न जिल्लाका प्रमुखहरूले छोडेर जानेहरूलाई के भन्नुहुन्छ?
अब यस्तो छ, अब यो चाहिँ बिचरा अहिले उनीहरूलाई चोट छ होइन, चोट परेको छ, कतिपय डिप्रेसनमा जालान्, हामीले नभन्नु हेर्नुहोस् होइन। बिचरा सुमना श्रेष्ठ आज स्ट्याटस लेख्दै थिइन्, 24 गते घटना घटाउने पनि 23 गते घटना घटाउनु पनि दुवैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेका छिन् होइन।
देखिँदै थियो।
अब अहिले राजसभामै भएको भए सबैभन्दा बढी मत ल्याउने सुमना श्रेष्ठ हुन्थ्यो नि जस्तो लाग्छ मलाई, त्यो किसिमको हाइट थियो उहाँको। हेर्नुहोस्, परराष्ट्र मन्त्री अथवा गृहमन्त्री नै हुन्थिन् कि क्या उनी, परराष्ट्र मन्त्रीसम्म त उनी हुन्थिन् हो, क्षमताको हिसाबले उनी परराष्ट्र मन्त्री हुनलाई योग्य मान्छे हो, अङ्ग्रेजी पनि राम्रो भएको परराष्ट्र मन्त्री हुनलाई योग्य मान्छे सुमना श्रेष्ठ।
त्यति उहाँको क्षमतालाई कदर पनि गरेको थियो। हो
सन्तोष परियार बिचरा अब अभागीको खाने बेलामा आदि बिहारी भने हो के हो होइन, एउटा राम्रो नेता भइसकेका थिए होइन, क्षमतावान व्यक्ति थिए।
हो,
अब अहिले परलोपमा गएको परलोकै पुगे, हेर्नु त, लोपै भयो नि, छैन कहीँ कतै छैन, हेर्नु त्यो आँखै देखिँदैन कहीँ कतै होइन, त्यो परिस्थिति भयो। अब मुकुल ढकालको परिस्थिति पनि अहिले चाहिँ बालेन शाह पछाडिको दोस्रै हुन्थ्यो सरकारमा उनी होइन, त्यतिको उनी राजनीति डिभोट गर्न पनि सक्ने भइसकेका थिए होइन, रविको लागि खम्बा भनेर उभिएका थिए।
एकदम हो, त्यति विश्वास पनि गरेको थियो जनताले।
अब पछि कसले चाहिँ उनलाई चाहिँ के गरिदियो, उचालिदियो होइन, चाहिँ तपाईँको चाहिँ प्रलोभनमा पारिदियो कि के गर्यो, उनी बिच्चिएर गए। अहिले चाहिँ तपाईँको चाहिँ पछुताउन परेको छ। अब अरूहरूले पनि निर्वाचनको मुखमा छोडे होइन, निर्वाचनको मुखमा छोडेकाहरूले कतिले टिकट नपाएर छोडे, हुन त उनीहरूको लगानी चाहिँ थियो होइन, त्यसमा चाहिँ फेरि म एक पाखे भएर कुरा गर्दिनँ होइन।
तर राजनीति त लामो यात्रा थियो नि त।
तर राजनीति भनेको लामो यात्रा हो, एक माघले जाडो जाँदैन क्या राजनीतिमा, यो चाहिँ बुझ्नुपर्छ नि होइन। हामी पनि त हिजो राजनीति पृष्ठभूमिको हो होइन, त्यो तपाईँको चाहिँ ख्याल ख्यालमै राजनीति गरेको चाहिँ तपाईँको चाहिँ 57-58बाट सुरु गरेको विद्यार्थी राजनीतिबाट अनि यत्रो भइसक्यो, तै पनि त धैर्य गरेर बसिरहेको छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो गर्न हुँदैन, एक माघले जाडो जाँदैन। प्रदेश सभा थियो, स्थानीय तह थियो होइन, राष्ट्रिय सभा थियो, अर्को निर्वाचन थियो, राजनीतिक नियुक्तिहरू थियो होइन, कति कति छ नि ठाउँ त अब एकलौटी भइहाल्यो नि होइन। क्षमतावान र योग्य मान्छेको निमित्त त मार्ग कति छ कति छ, यदि साँच्चीकै राष्ट्रको सेवाको रूपमा काम गर्ने हो भने।
त्यसकै लागि यो राष्ट्र आइरहेको छ।
अनि रासोपा भनेकै राष्ट्रको सेवक हो भनेर चाहिँ आइरहेछ त अहिले, होइन? अरूले लुटे, रासोपा सेवक हो, आत्तिनु पर्ने कुरै थिएन।
आत्तिने पनि कुरै छैन,
तर राजनीति भनेको दाहिने आँखा झिम्काउँदाखेरि 5 वर्ष जान्छ, देब्रे आँखा झिम्काउँदाखेरि अर्को 5 वर्ष जान्छ। यो बुझ्नुपर्छ, धैर्य गर्नुपर्छ क्या, धैर्य। हेर्नु त गगन थापाले कति धैर्य गरे अनि कति लडाइँ लडे सभापति हुनको निमित्त।
अझै पनि गर्नुपर्ने छ,
अब हेर्नु त, अब राजनीति समाप्त भयो, अब राजीनामा दिनुपर्ने कुरा आइसक्यो, सबैले भन्न थालिसक्यो, होइन त?
ती कुरा पनि पेचिला छन्।
होइन, अब त विशेष महाधिवेशनको औचित्य त पुष्टि भएन नि, सक्यो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन जो अस्ति भयो त्यो विशेष महाधिवेशनको औचित्य पुष्टि गर्न गगन थापाले सकेनन्। म त तुरुन्तै राजीनामा दिएर नियमित महाधिवेशनमा जानु भन्छु नेपाली काङ्ग्रेसलाई, होइन भने नेपाली काङ्ग्रेस बच्दैन, अर्को निर्वाचनमा सटर बन्द हुन्छ। बिपीको काङ्ग्रेस बिचरा बिपीले माथिबाट चाहिँ यिनीहरूलाई सब सराप्छन्, धिक्कार रहेछ भन्छन्। एमालेको पनि त्यो परिस्थिति हुन्छ। मनमोहन अधिकारी, मदन भण्डारी, पुष्पलालहरूले चाहिँ तपाईँ यिनीहरूलाई धिक्कार छन्।
मदन भण्डारी
हेर्नु होला, अब नेपालका कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीहरू, भारतको कम्युनिस्ट पार्टी छ नि सानो टुक्रा, 2-4 सिट आउँछ, प्रदेशमा 2-4 सिट आउँछ, सङ्घमा 1-2 सिट आउँछ, त्यो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भने जस्तो हुन्छ यिनीहरूको परिस्थिति त्यही हो। अब कुलमान र हर्क साम्पाङै मिल्या भए त यसपालि नै चाहिँ तपाईँको चाहिँ हिसाबै गर्न नपर्ने भइसक्थ्यो। हामीलाई कस्तो आनन्द हुन्थ्यो क्या फेरि। हेर्नु त, रासोपा बाहेक अरू दलको नामै लिनु पर्थेन, हामीलाई पनि धेरै चाहिँ तपाईँको चाहिँ यो बोझ कम हुन्थ्यो नि। जस्तै पहिला राष्ट्रिय दल 5-7 वटा हुन्थ्यो, यसपालि 3टादेखि 4वटा नहुने हो। राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा र श्रम संस्कृति प्रयास त गरेका छन्, तर त्यो प्रयास सफल होला जस्तो लागेको छैन, होइन? अब लिङ्गदेनै चाहिँ चुनावमा हारिसके पछाडि किन यति बेलासम्म उनी चाहिँ राजीनामा नदिएर बसेका छन् म बुझ्न सक्दिनँ, होइन? राजा चाहिन्छ धर्म चाहिन्छ भन्ने पार्टीलाई जनताले चाहिँ बहिष्कार गरिसके पछाडि अब उनीहरूको नि राजाको त्यो औचित्य, राजाको त्यो खेलोमेसो सकियो। हेर्नु होइन, यिनीहरू अवसरवादी हो, यिनीहरू राजावादी होइन भन्ने कुरा प्रमाणित गर्थ्यो जनताले, होइन?
एकदम
त्यो त प्रमाणितै गर्थ्यो, होइन भने अघिल्लो साल फागुनको 25 गते राजा पोखराबाट काठमाडौँ आउँदाखेरि जुन मास थियो नि, त्यो मासको मात्रै जनताले भोट हाल्यो भने आज त्यो तपाईँ राप्रपा 25 सिटको पार्टी हुनुपर्ने, खै त पत्याएन नि। त्यही गर्दा राप्रपाको नेतृत्वलाई पत्याएन। झन् कमल थापा पनि जोडिएको, अब त के होला कि भनेको कमल थापा सबैको जमानत जफत, हेर्नु त सबको जमानत जफत, हेर्नुहोस् त्यस्तो परिस्थिति भयो। अब यता नेपाली कम्युनिस्ट पार्टीतिर प्रचण्ड अलिक चतुर भएर बाँचे, होइन? उनलाई चाहिँ यो कुरा सबै थाहा रहेछ र होइन भने सबै चाहिँ तपाईँको चाहिँ सिल्टी मूर्ख आयो, हेर्नुहोस् सिताङ्गै भयो, माकुने सिताङ्गे, अरू अरू सबै सिताङ्गै भयो, बिजोग हरिबिजोग के कन्त बिजोग भन्छ नि,
थाहा पाएर बिजोगै अवस्था भयो। फेरि सधैँ उठेर जित्नु पर्ने नि यिनीहरूलाई पनि। यो
कन्त बिजोग, कन्त बिजोग पटक हे पटक।
डाक्टर शेखरको बेलासम्म बुझेनन्
हेर्नुहोस् त, उनलाई चाहिँ त्यो सजाय नै दिया हो, एउटा माहौलले पनि हो, हेर्नुहोस् माहौलले पनि हो।
छ
रासोपा भनेर लौरो बिहा पनि जित्ने अवस्था थियो अहिले। हेर्नुहोस् उम्मेदवारै चिन्नु परेन के, रन्जु दर्शनाले 3 दिन मात्रै घर दैलो गरे हो, 4 दिन दिन व्यथा लाग्यो, 5 दिन दिन बच्चा जन्माइयो, छोरो जन्माइहाल्यो नि।
त
हेर्नुहोस्, अनि नुहारको दिन शपथ ग्रहण गर्नु पऱ्यो, प्रमाणपत्र लिनु पऱ्यो, हेर्नुहोस् है होइन।
नुहाएर त यहाँ शपथ लिनु के अरे प्रमाणपत्र दिनु, पूजा गर्नै गाह्रो ढिलो भयो त्यो बिहा
अनि ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यदि एजेन्डा ठिक छ भने जनतामाझ सूर्य थापा शैलीले मकै भुट्न पनि जानु पर्दैन, होइन, नाच्न पनि पर्दैन, म त महिला प्रेमी भन्न पनि पर्दैन, डोको बुन्न पनि पर्दैन, होइन, आलुको घिरौँलाको मकैको घोगाको होइन चाहिँ तपाईँको चाहिँ माला लाउनु पनि पर्दैन।
नाप्नु पनि पऱ्यो। साग केलाउने होइन,
माला मात्रै 2 ट्रक लाएँ भन्थे, हेर्नु त माला लाउने मध्ये 5% पनि भोट थिएन, त्यो 2 ट्रक माला भने कम हुन्छ।
यो माला चाहिँ किन लगाइदिए मान्छेले कि? यो सबैतिरको इक्जाम्पल हो क्या।
अनि हेर्नु त के, अनि यो चाहिँ यस्तो रहेछ।
मान्छे जनता भोट दिन पनि गए, गाडी पनि प्याके प्याक भयो,
त्यति बेला चाहिँ म पनि सूर्य थापाले चाहिँ चुनाव जित्छन् कि क्या, माला त चाहिँ तपाईँको आँखै नदेखिने गरी होइन, अझै माला लाउनु ठाउँ नभएर कानमा गुलाबको फुल होइन, लालुपाते होइन, के के फुल यति माथिसम्म थियो होइन।
माथि
त्यो हुँदाखेरि यिनले चाहिँ जित्छन् कि क्या भन्ने लागेको थियो मलाई, गोकर्ण विष्ट र सूर्य थापा चाहिँ जित्छन् कि क्या हो भन्ने लागेको थियो। तर त्यो चाहिँ के गरेर रहेछ भन्दा अब तिमी यहाँ नआऊ है, आजबाट बिदाई भनेर रहेछ क्या, अब यो निर्वाचन क्षेत्रमा नटेक, अब बाई बाई, यही हो तिमीलाई अन्तिम माला हाम्रो, विजय पछाडि छैन, यही विजय अगाडि लाऊ होइन, अबबाट यहाँ नआऊ त्यो भनेर रहेछ।
माला लगाएको मनाउन चाहिँ ल भाइ भाइ आइहाल्यो।
हेर्नुहोस् अब पाँचौँ स्थान नपुगे होइन नि, चौथो कि पाँचौँ स्थानमा हेर्नुहोस्। अब यस्तो किसिमको लज्जास्पद र मतान्तर पनि 20,000 30,000 40,000 45,000 पो छ त हो। हेर्नु त 45,000 मतान्तर। अनि यिनीहरू भन्थे नि, ए यिनीहरू त हाहार ऊ हो, राजनीतिक सिद्धान्त छैन, केही छैन, केही छैन भन्थे नि।
हो, घोषणापत्रै छैन के हो?
अनि तिम्रो राजनीतिक सिद्धान्तले काम गर्यो त अहिले, यहाँ काम गर्यो? जहिले पनि जनता ठग्ने त्यो घोषणापत्र, घोषणा मात्रै गर्ने जनता ठग्ने।
घोषणा गर्ने जनता ठग्ने। त्यसले गर्दा घोषणा पत्रलाई भन्दा यसपालि चाहिँ बाचा र प्रतिज्ञा पत्रलाई, करार पत्रलाई जनताले चाहिँ मान्यता दिए हो।
र मेन कुरा काम, त्यो कागजको पत्र चाहिएन यहाँ, होइन?
मेन कुरो अब यहाँ हाताहाती चाहिन्छ के, काम हाताहाती चाहियो। अब नगदा नगदीको जमाना आयो, हेर्नुहोस् ट्याक्क क्युआर ट्याक्क हान्ने, स्क्यान गर्ने, काम गर्ने।
काम अगाडि बढ्यो।
हेर्नुहोस् अब कहाँ त्यो चेक सेकको जमाना छ अरे, क्युआरको जमाना आयो क्या, ट्याक्क होइन चाहिँ स्क्यान गर्ने ट्याक्क पठाउने, 2 सेकेन्डको काम छ। त्यो अहिले हाम्रो अहिलेको युग भनेको चाहिँ यो नगदा नगदीको युग भयो, हाताहातीको युग भयो। अब कतिसम्म भयो भन्दा त्यो भर्खर जन्मेको 3-4 वर्षको त्यो नाति नातिना पुस्ता, 2-3 वर्ष नाति नातिना पुस्ताले हजुरबाउ हजुरआमा बाउ आमा होइन सबैलाई पूजा कोठामा लगेर कसम खुवाएर घन्टीमा मत हाल्ने कि नहाल्ने भनेर पठाए।
हो,
ल नि त यस्तो माहौल आयो। तपाईँले अहिले बच्चा बच्चालाई सोध्नु त्यो तपाईँको चाहिँ प्रधानमन्त्रीको बालेन शाह भोट केमा घन्टीमा भन्दा भन्दैन, अरू त चुनाव चिन्है थाहा छैन बच्चाहरूलाई, त्यो परिस्थिति भयो।
हो, त्यो एकदम हो।
अब अर्को चाहिँ चुनौती के छ भन्दा रासोपालाई चाहिँ 100 दिनमा सहकारी पीडितहरूको समस्या समाधान गर्ने, त्यसको सुरुवात गर्ने भनेको छ। त्यो भनेको 100 दिनभित्र कमसेकम उसले 1-2 दर्जन सहकारी ठगहरूलाई ट्याक्क ल्याएर चाहिँ टुडी खेलमा चाहिँ तपाईँ उभ्याउनु पर्छ। कतिको सहकारी चाहिँ त ठगिस् होइन, कतिजनाको चाहिँ बचत खाइस्, ल भने खर भन्, अनि चाहिँ त आनाकानी गर्ने भाटा हान्ने, अनि चाहिँ भन्न लाउने र चाहिँ कतिको खाइस् भने उसको जहाँ जता बेच्ने तिर्दिने, त्यो युगको चाहिँ सुरुवात गर्नुपर्छ। सबभन्दा पहिला जीबी राईलाई ल्याउनु पर्यो। जीवितै हेर्नुहोस् कहाँ छन् के छन् थाहा छैन, जीबी राईलाई अब चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्यो।
बिर्सेको थियो, फेरि सम्झिनु पर्ने भयो।
पहिलो काम राजसभाको सरकार बन्ने बित्तिकै जीबी राईलाई ल्याउने, जीबी राईलाई ल्याएर सहकारीको समस्या समाधान गर्ने हो भने करिब करिब 20% सहकारीको समस्या समाधान हुन्छ। हेर्नुहोस् त्यस पछाडि अरू कति कति जेलमा छन्, जेलमा भएकालाई कानुन संशोधन गर्ने, ल्याउने बाहिर, किन जेलमा राख्ने? 7 अरब खाने, 7 वर्ष जेल भनी सक्यो, त्यस्तो नै हुन्छ कहिले? अनि जनता चाहिँ झुन्डेर मर्न पर्ने त्यो होइन कि अब कानुनै गलत छ क्या यहाँको, यसलाई संशोधन गर्नु पर्यो।
त्यो भएन, त्यो त भएन।
हेर्नुहोस् तिमी जेलमा बस्नु पर्दैन, एक पटकलाई भन्ने, एक पटकलाई कसको खाएको छौ तिर, तिर बरु किस्ताबन्दी तिर सक्दैन भने पहिला 50% तिर, त्यसपछि 20 तिर, 30 तिर, एक वर्षभरि अथवा 3 महिना कति समयमा तिरी भ्याउ, तर तिर्न चाहिँ तिर हाताहाती नग्दा नग्दै तिर भनेर टुडी खेलमा अगाडि राखेर त्यो सैनिक मञ्च खुल्ला मञ्चमा राखेर माथि मञ्चमा राख्ने, तल चाहिँ लाइन लाएर चाहिँ सहकारी पीडितलाई राखेर हात हातमा पैसा थपाउने त्यो व्यवस्था चाहिँ गर्नुपर्ने छ। त्यो चाहिँ 100 दिनभित्र भनेको छ रासोपाले। त्यो कुरा चाहिँ उसले गर्ने बित्तिकै आधा समस्या त समाधान भइहाल्यो। भ्रष्टाचारको कुराको सन्दर्भमा पूर्व प्रधान न्यायाधीश जो चाहिँ तपाईँको चाहिँ स्वच्छ छविका हुनुहुन्छ, म त के भन्छु भन्दा यो भ्रष्टाचारको छानबिन गर्ने सन्दर्भमा चाहिँ अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ छानबिन आयोग गठन गर्नुपर्छ भन्छु कि म। उहाँ चाहिँ वास्तवमै गरेर देखाउने मान्छे हो। सुशीला आमाले चाहिँ यसपालि साँच्चैकै आमाले बिग्रेको घर मात्रै होइन बिग्रेको देश पनि सम्हालेको रहेछ भन्ने कुरा प्रमाणित गरेका छन्। हेर्नुहोस् त्यो हुँदाखेरि भ्रष्टाचारीलाई चाह्यो भने 5 दिनमा झ्यापका झ्याप पार्न सकिन्छ भनेर उहाँले पहिला बोल्नु भएको छ।
हो,
अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको कार्यकालमा कहीँ कतै पनि भ्रष्टाचार गरेको अथवा चाहिँ कहीँ कतै लामात गरेको भन्ने सुन्निया छैन, एकदम चाहिँ सादगी जीवन छ होइन। त्यो हुँदाखेरि चाहिँ उहाँको नेतृत्वमा चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गरिदिने र त्यो आयोगले चाहिँ भ्रष्टाचारले च्याप च्यापसम्म जेलमा हाल्ने, त्यो गऱ्यो भने अर्को चाहिँ तपाईँको चाहिँ 50% समस्या समाधान भइहाल्यो। त्यसपछि त सुशासनको बाटोमा मुलुक हिँडिहाल्छ। अनि त्यो भ्रष्टाचारीबाट असुल पनि गरेको, अनि त्यो स्विस ब्याङ्कमा भएको करिब 1 खरब पुग्यो होला, त्यो ट्याक्कै ल्याउने राज्यले निर्णय गरेर ल्याउन सकिन्छ फेरि त्यो व्यवस्था छ। फेरि राज्यले निर्णय गरेर स्विस ब्याङ्कलाई पत्राचार गर्यो भने नि चाहिँ तपाईँको चाहिँ त्यो पैसा सर्लक्कै ल्याउन सकिन्छ। त्यो पैसा ल्याउने 1 खरब भयो भने 7वटा प्रदेशमा करिब करिब एक एकवटा ठुलै ठुलो उद्योग धन्दा खोल्न सकिन्छ। हेर्नुहोस् त्यो हुने बित्तिकै मान्छे रोजगारी सिर्जना हुन्छ। अनि हिजोका बन्द भएका उद्योगहरू खोल्न थाले, बिस्तारै बिस्तारै खोल्न थाले। त्यो जिम्मा महावीर पुनलाई दिने होइन, उनले वीरगन्जको कृषि औजार कारखाना खोले, त्यस्तै गरी उनलाई उद्योग मन्त्री बनाइदिने ल भनेर चाहिँ तपाईँको राम्मा बजेट हालिदिने। हेर्नुहोस् बजेट झ्याप्पै हालिदिने, एउटा चाहिँ तपाईँको चाहिँ अबको आर्थिक वर्षमा झ्याप्पै बजेट हालिदिने र त्यो उद्योग धन्दा कल कारखाना चाहिँ सञ्चालन गर्नको निमित्त चाहिँ अगाडि बढाउने। अब रवि लामिछानेले भनि नै सकेका छन्, कस्तो देउता बोलिरहेछन्, ल सोडिमजी डाक्टर साहब बजेट लेख्न सुरु गर्नुहोस् भनेको ठ्याक्कै अब अर्थमन्त्री भइहाल्यो उनी होइन।
अर्थमन्त्री हुनै पर्यो,
अब अर्थमन्त्री हुने अब राजसभामा उनी नै हो 1 नम्बरको रोल नम्बर 1 होइन, जनताले पनि चाहेको छ।
त्यो जनताले पनि चाहेको छ।
स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने बित्तिकै विदेशी लगानी वारवार्ती आउँछ। हेर्नुहोस् वारवार्ती आउँछ, किन भन्दा उनको विज्ञता वर्ल्ड ब्याङ्कको एडिबीको। अब भारतमा जाँदा प्रचण्डलाई नभेटेर मोदीले चाहिँ तपाईँ उनीसँग साइड टक गरेको होइन, त्यति बेला त्यो फोटो आएको थियो, त्यति मान्ने संसारले मानेको हो, अर्थविज्ञ भनेर मानेको व्यक्ति हो, हार्वर्ड पढेको व्यक्ति होइन, चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले पत्याएको मान्छे होइन, चाहिँ तपाईँको चाहिँ 40-50 लाख 60 लाख तलब खाने मान्छे चाहिँ नेपाल आएर देशको लागि के गर्छु भनेको मान्छे हो उनी।
विश्वमै अर्थविज्ञ भनेर त सबै भनेको छ
तर उनलाई अर्थमन्त्री बनाउने बित्तिकै नेपालको अर्थतन्त्र चाहिँ सुधार हुन्छ अनि चाहिँ विदेशी लगानी पनि हरहर्ती आउँछ, लगानी सम्मेलन गर्ने, ल लगानीको वातावरण बन्यो भन्ने, यस्ता चन्दा आतङ्कबाट चाहिँ तपाईँको मुक्त गराइदिने, वान डोर पोलिसी बनाइदिने। र व्यवसायी भनेको तस्कर माफिया ठग होइन है भन्ने भाषा निर्माण गर्न परिन्छ क्या। यहाँ व्यवसाय भन्ने बित्तिकै तस्कर यो माफिया हो ठग हो भन्ने चलन छ क्या।
होइन, यहाँ त विनोद चौधरी जस्ता मान्छे सांसद बनिदियो नि त, त्यो भइदियो नि त,
अब यस्तो छ, अब यहाँ पैसाले पनि काम गरेन नि त फेरि।
गरेन फेरि के हो?
अब रन्जु दर्शनाको 25,000 नै खर्च भएन होला चुनावमा होइन, उनले अब त्यत्रो मत ल्याएर जितिन्, तर देशको सबैभन्दा धनी बिलियनियर होइन चाहिँ तपाईँको चाहिँ जति पनि खर्च गर्न सक्ने मान्छे विनोद चौधरी हार्न पर्ने स्थिति आयो।
भएन, भारी मत छ, अर्कै खर्च गर्ने मान्छे हो।
त्यही गर्दा जनताको मन जित्ने भनेको एजेन्डाले हो, पैसाले होइन। त्यो कुरा पनि यसपालि प्रमाणित भएको छ। त्यही गर्दा कहाँ नेपाली जनता भेडा हो त? गणेश मानले त्यति बेला भनेको कुरा पनि यसपालि फेल खायो, खारेज भयो, खारेज भयो नि।
हो, अहिले सुध्रिएको थियो
यो त भलाद्मी हो। हेर्नुहोस् है, सज्जन महिला भद्र चाहिँ तपाईँको चाहिँ पुरुष, हेर्नुहोस् होइन, यो देखिया छ यसपालि। त्यो हुँदाखेरि अब यो कुरा पनि गर्ने र यो चाहिँ तपाईँको चाहिँ रियल इस्टेटदेखि लिएर यो घरजाको कारखानाले फुक्का फाल गरिदिने, हेर्नुहोस्, त्यो भने पैसा चलायमान हुन्छ। अहिले निर्वाचन बेलामा करिब करिब 1 खर्ब त चलायमान भयो होइन, चाहिँ निर्वाचन प्रहरीको नाममा पनि गयो पैसा जनताको हात हातमा होइन, मतपत्र छाप्ने क्रममा पनि गयो, त्यस पछाडि अरू कर्मचारीले भत्ता सत्ताको सन्दर्भमा पनि गयो जनताको हात हातमा, अनि गाडीहरू प्रयोग भए, झन्डाहरू बनाए, के के ब्यानरहरू बनाए होइन, अब त्यो ठुला दलहरूले पुराना दलहरूले मासु भात खायो होलान् होइन, दारू खायो होलान्, पैसा बाँड्यो होलान्, जनता हातमा पैसा त पुगेको छैन अहिले, कुनै पैसा चाहिँ सर्कुलर भएको छ अहिले, चलायमान भएको छ। त्यो हुँदाखेरि अब स्वर्णिम महले तुरुन्तै अर्थमन्त्री भएर आउने बित्तिकै चाहिँ एउटा छलाङ चाहिँ मार्छ देशले। अब यत्रो देश न छ, कत्रो छ र, यत्रो त छ देश होइन। हामीसँग भर्जिन भर्जिन चाहिँ तपाईँको चाहिँ यो चाहिँ संरचनाहरू भर्जिन भर्जिन तपाईँको जडीबुटीदेखि लिएर होइन, वन जङ्गल जडीबुटी जराजुरी होइन, चाहिँ तपाईँको पानी, यी सबै स्रोत साधनहरू कति छन् कति छन् प्राकृतिक स्रोत साधनहरू। त्यस कारणले गर्दाखेरि त्यसलाई उत्खनन गर्न सकेको खण्डमा ऊ दैलेखमा त्यत्रो 50 वर्षको लागि पुग्ने पेट्रोलियम पदार्थ भेटिया छ। त्यहाँ लगानी गर्न बोलाउने विदेशीलाई, लगानी गर्दा आऊ लगानी गर होइन, नेपालीले रोजगारी पाउँछन्। हेर्नुहोस् होइन, उता युरेनियम छ, त्यसलाई प्रशोधन गर्ने, कसले किन्छ, ला हो लैजाओ भन्ने, बेच्ने भएको चिज त बेच्ने हो नि होइन। त्यस कारणले गर्दाखेरि सित्तैमा दिने भने बेच्ने हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय मूल्यमा जति डलरमा बिक्री हुन्छ त्यही डलरमा बेच्ने हो। त्यो गर्ने बित्तिकै त तपाईँ मुलुक समृद्धिको यात्रामा अगाडि बढिहाल्छ। अब मैले भनिहालेँ, रवि लामिछानेले भनेका करिब करिब 10-12वटा चिजहरू चाहिँ त्यो देउताकै बोली भएको छ, ठ्याक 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 पुग्दै गएको छ। हुँदा हुँदा स्वर्णिम महले ल डाक्टर साहब बजेट लेख्दै गर्नुहोस् भनेको, अब हेर्नु त
जनताले साथ दिए।
जनताले साथ दिएपछि के लाग्छ, अब बजेट लेख्नु परेन, आजैबाट बजेट लेख्न सुरु गरिहाल्नु पऱ्यो त। म त सुरु गरिसकेँ जस्तो लाग्छ उनले बजेट लेख्नलाई सुरु गर्नु परेन, त्यस्तो परिस्थिति भएको छ। त्यो हुँदाखेरि अब यो जनताको अपेक्षा पनि हाई छ हेर्नुहोस्। तर जनताको अपेक्षा हाई हुँदा हुँदै पनि जनताले के कुरा चाहिँ बुझ्छन् नेपाली जनताले फेरि भन्दा, काम गर्न धेरै गाह्रो छ, बिस्तारै बिस्तारै रिजल्ट निकाल्यो भने जनताले पत्याउँछन्। तर अब आउने सांसद मन्त्री अथवा चाहिँ अब यो जो चाहिँ तपाईँको चाहिँ सरकारका संयन्त्रहरू छ, उनीहरूले नियमभन्दा बाहिर र लामो हात टेबल मुनि टेबल माथि गरे भने चाहिँ नेपाली जनताले चाहिँ अब घर घेर्छन्। हेर्नुहोस्, अब चाहिँ अर्को कुरा पर्खेर बस्दैनन्। हेर्नुहोस्, यो जेनजी विद्रोहले त्यो देखाएको छ। गुगल म्याप हेर्न जानेहरूलाई चाहिँ नेपाली जनताले ट्याक ट्याक पत्ता लाग्दो रहेछ गुगल म्यापबाट। हेर्नुहोस्, यस्तो पर्फेक्ट भइसकेको रहेछ नेपालीहरू होइन। त्यो हुँदाखेरि अब एकदम हरेक पाइला कदम कदम फुकी फुकी चाल्नुपर्छ होइन, धैर्य गर्नुपर्छ होइन। फेरि सबै आफ्नो पेसा व्यवसायबाट आएका छन्, कसैलाई कमाउनु पर्ने पनि छैन जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि उहाँहरूले अब देश र जनता सम्झिने हो, हामी सेवक भन्ने हो। राजनीति भनेको पेसा होइन, यो व्यवसाय होइन, यो सेवा हो भनेर काम गर्ने हो भने अर्को 25 वर्षसम्म एक छत्र राज चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ। अर्को निर्वाचनमा कमसे कम पनि अहिले गरेको बाचापत्रका 50% भन्दा बढी मात्रै काम गर्यो भने पनि नि अर्को निर्वाचनमा चाहिँ बाँकी रहेका दलको सटर बन्द हुन्छ। त्यो परिस्थिति चाहिँ नेपाली जनताले बनाउँछ। त्यो प्रदेशको निर्वाचनमा पनि देखिन्छ, स्थानीय तहको निर्वाचनमा पनि त्यो रिजल्ट आउँछ। अहिले नै हामीले नेगेटिभ कुरा नगरौँ, अनि यस्तो भयो भने फेरि जनताले यस्तो गर्छन् है, त्यो अहिले नभनौँ। र अर्को कुरा चाहिँ एउटा नेगेटिभ एक किसिमको अहिले फेरि राजसभाको सरकार आउने बित्तिकै यस्तो हुन्छ उस्तो हुन्छ, युक्रेन हुन्छ, के हुन्छ के हुन्छ भनिरहेछन्। यस्तोलाई चाहिँ नियन्त्रण गरिहाल्नुपर्छ। अब हेर्नुहोस्, कठोर हुनु पऱ्यो कि चाहिँ तपाईँको चाहिँ हुँदैन भएको कुरा अनि प्रोपागान्डा के कतिपयको विश्लेषण सुन्यो भने त आज देश सकिसक्यो, राति सुत्दाखेरि चाहिँ हामी छौँ, भोलिपल्ट बिहान त देश त खरानी भइसक्यो भने जस्तो विश्लेषण गरिदिन्छन् क्या हरामीहरू। हेर्नुहोस् त, अनि आइसक्यो, ठोकिसक्यो, आकाशमा क्षेपणास्त्र आइसक्यो भन्ने खालको विश्लेषण गर्ने नि यहाँ चाहिँ तपाईँको चाहिँ देखिया छ।
विदेशी सेनाले बुटी बजारी हालिहाले आइहाले।
त्यो हुँदाखेरि हामीले पोजिटिभली हेर्नुहोस्, बी पोजिटिभ होइन, चाहिँ तपाईँको चाहिँ आशावादी हुनपर्छ होइन, सकारात्मक सोच्नुपर्छ। सबैले सकारात्मक सोचेर अगाडि बढ्ने हो भने हामी नेपाली नागरिकको पनि त दायित्वबोध गर्नु पऱ्यो हामीले होइन, हामीले पनि दायित्वबोध गर्नु पऱ्यो, पत्रकारिताले दायित्वबोध गर्नु पऱ्यो, राज्यको हरेक अङ्गले र हरेक जिम्मेवार नागरिकले दायित्वबोध गर्ने हो भने अनि कहाँ चाहिँ तपाईँको चाहिँ राज्यको नेतृत्वमा बसेकाहरूले दायाँबायाँ गर्न सक्छन् भने सक्दै सक्दैनन् नि होइन। ढाका कुमार भइहाल्छ नि, दायाँबायाँ गर्ने त हुँदैन र भने होइन। त्यस कारणले गर्दाखेरि हो यो परिस्थिति चाहिँ अहिले जुन निर्माण भएको छ, वास्तवमा नेपाली जनताको यो तहको विवेक त नि यो आठौँ आश्चर्य हो, आठौँ नै आश्चर्य हो। नेपाली नै जनताको चाहिँ यो तहको विवेक त आठौँ आश्चर्य हो। ल जहाँसम्म चाहिँ छिमेकी देशका प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर ट्रम्प समेत आश्चर्यचकित भएको छन् होला।
एकदम।
पैसाले काम गरेन यहाँ, मार्क्सवादले काम गरेन। हेर्नु बुढाबुढी समेत चाहिँ तपाईँको हेर्नुहोस् त 24 घन्टामा 18 घन्टा त घन्टी बजाएर हिँड्दिने हेर्नुहोस् त, बाटो बाटोमा भोट माग्दै लट्ठी टेक्दै, त्यो परिस्थिति भएको थियो नि त। अब यस्तो विश्वास गरेको चिजलाई नेपाली चाहिँ तपाईँको चाहिँ जनताको विश्वासलाई रासोपाले चाहिँ तपाईँको चाहिँ आफ्नो सम्पत्तिको रूपमा लिन सक्यो भने उसको राजनीतिक भविष्य पनि राम्रो छ, हामी नेपाली जनता र नेपालको राजनीतिक भविष्य पनि उज्जवल छ।
त्यो अहिले कार्कीको बयान प्रतिवेदन तयार गरेर जुन आइसकेपछिको कार्यान्वयन गर्ने कुरालाई हेर्ने हो भने कस्तो लाग्यो, यसले के देखाउँछ?
भदौको 23 र 24 गतेको घटनालाई लिएर जो जेनजी विद्रोह भयो, जेनजी विद्रोहमा 23 गते जेनजी युवाहरूमाथि विद्यालयको पोसाकमै गोली हानेर मारियो। संसद भवन अगाडि युवाहरूलाई कञ्चटमा, कोखामा, छातीमा ताकी ताकी गोली हानेर मारियो र त्यसको प्रतिक्रिया स्वरूप 24 गते घटना घट्यो। 24 गते सिङ्गो देश चाहिँ खरानी भयो। त्यस कारणले गर्दा हामीले पटक पटक के भन्यौँ भन्दा 23 गतेको घटना घटाउने र 24 गतेको घटना घटाउने दुवै अपराधी हुन्।
एकदम।
त्यहाँ 23 गते मात्रै छुने, 24 गते नछुने भन्ने हुँदैन। दुवै दिनको घटना घटाउनेहरू अपराधी हुन्। 24 गते देश खरानी भएको छ, 23 गते चाहिँ तपाईँको चाहिँ हत्या भएको छ। त्यही यसको निष्पक्ष छानबिन हुनुपर्छ। त्यसको लागि चाहिँ एउटा उच्चस्तरीय छानबिन आयोगको गठन गर्नुपर्छ भनेर हामीले त्यति बेला माग गऱ्यौँ। अहिलेको सरकार, जेनजी विद्रोह पछाडि बनेको सरकार जो श्रीमान सुशीला कार्कीज्यूको नेतृत्वमा चाहिँ अहिले पनि बहाल छ, त्यो सरकारले चाहिँ आयोग बनायो गौरीबहादुर कार्कीको नेतृत्वमा। आयोगले आज प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गर्यो। अब त्यसका सबै पाटापक्षीहरू चाहिँ थ्रुली अध्ययन गरेर निष्कर्ष निकाल्ने कुराहरू त्यो सरकारको अब सम्पत्तिको रूपमा रह्यो, त्यो राज्यको सम्पत्तिको रूपमा रह्यो होइन। अब दायित्व राज्यको हुने भयो। तर समाचारमा आएअनुसार चाहिँ 23 गतेको घटना घटाएको सन्दर्भमा तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री लगायतलाई चाहिँ फौजदारी मुद्दा भन्ने किसिमको आइरहेछ। एक हिसाबले भन्ने हो भने त्यसरी 42 जना त शहीदै भएका छन् आन्दोलनकारीहरू, 3 जना प्रहरीहरू गरेर 45 जना शहीद भएका छन्। प्रहरी मार्नेलाई पनि कानुनी दायरामा ल्याउनु पर्छ र जेनजीहरूलाई मार्नको निमित्त, गोली हान्नको निमित्त आदेश दिने, गोली हान्ने र गोली नरोक्ने, यहाँ तिनवटा कुरा आएको छ। उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। किन भन्दा गोली हान्ने अवस्थै थिएन, किन गोली चल्यो, गोली पनि हजारौँ राउन्ड कसरी चल्यो होइन। आन्दोलन अथवा भिडलाई, प्रदर्शनलाई नियन्त्रण गर्ने पनि विभिन्न विधि र पद्धति हुन्छ। त्यहाँनिर चाहिँ सुरक्षा संयन्त्र चुकेको भनेर प्रतिवेदनले त्यहाँ देखाएको छ होइन। स्वयं प्रतिवेदन तयार गर्ने कमिटीका एकजना सदस्य पूर्व प्रहरी, उहाँले नै बोल्नु भएको छ, त्यहाँ प्रहरीको चाहिँ अलिकति चाहिँ मिस्टेक अथवा त्यो ल्याक केही भएको जस्तो देखिन्छ, त्यो प्रष्टै छ, बानेश्वरको अगाडि नै त्यो देखिन्छ भनेर आएको छ। भनेपछि पछाडि मलाई जहाँसम्म लाग्छ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री लगायतको अब त्यो हिरार्कीमा को को आउँछन्, हो होइन, कमान्डरहरू हो, उनीहरू चाहिँ अब कारबाहीको दायरामा आउँछन्।
सुरक्षा निकायका प्रमुखहरू, फिल्डमा खटेका कमान्डरहरू सबै छ नि, अथवा गोली हान्ने सिपाही नै कुरा आयो।
हेर्नुहोस्, कारबाहीको दायरामा आउँछन्। करिब 200 जनासँग बयान लिएको भनिएको छ। कतिजनालाई कारबाही सिफारिस भन्ने सन्दर्भमा चाहिँ अब आजसम्म प्रश्न भएको छैन। अब यसको सरकारले अध्ययन अनुसन्धान गरेर चाहिँ मुद्दा दर्ता गर्न पठाउला। अब यसको मुद्दा फेरि के हुन्छ भन्दा आयोगले प्रतिवेदन बुझाउने मात्रै हो, आयोगले कारबाही गर्ने होइन, होइन? सत्य तथ्यमा आधारित भएर कुनै पनि दबाब र प्रभावमा नपरिकन आयोगले प्रतिवेदन बुझाउने हो, जो आज बुझायो। अब सरकारले त्यहाँ सिफारिस गरेका व्यक्तिहरूलाई चाहिँ प्रहरी मार्फत, सरकारी वकिलको कार्यालय मार्फत मुद्दा मामिलामा अगाडि बढ्ने हो। फौजदारी मुद्दा छ भने उसलाई त जेल सजाय भइहाल्यो। हेर्नु, फौजदारी पनि कुन किसिमको कसुर हो होइन, त्यहाँ 3 देखि 5 वर्ष र 5 देखि 10 वर्षसम्मको जेल सजायको व्यवस्था रहेछ फौजदारी कसुरमा। हेर्नुहोस् है, त्यो हुँदाखेरि न्यूनतमै उनीहरूलाई कारवाही गर्दा पनि जसलाई फौजदारी अभियोग लागेको छ उनीहरू 3 देखि 5 वर्ष जेल बस्नुपर्ने अवस्था भयो। अनि बुढेसकालमा अब जेलमा सड्ने परिस्थिति भयो। हेर्नुहोस् है, तर फेरि यता एमालेका तर्फबाट चाहिँ केही नेताहरूले बोलिरहेछन्, राजनीतिक परिषदको आधारमा हाम्रो अध्यक्षलाई चाहिँ कारवाही गर्ने कुरा भयो भने हामी अर्को विद्रोह गर्छौँ, यस्ता कुराहरू गरिरहेछन्। त्यस कारण त कानुनले भने बमोजिम कारवाही गर्दाखेरि त्यो कसरी प्रतिशोध हुन्छ, एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ अहिलेको सरकार, अब बन्ने सरकारले हेर्नुहोस्, अब अहिलेकै सरकारले त कारवाही गर्न भ्याउँछ कि भ्याउँदैन होइन। अब हप्ता 10 दिनमा त नयाँ सरकार बनिहाल्छ, समानुपातिकको चाहिँ सबै मतदान चाहिँ तपाईँको त्यो गणना हुने बित्तिकै र त्यस पछाडि कुन कुन दल चाहिँ तपाईँको चाहिँ को कति सिट भन्ने सन्दर्भमा त्यो भइसके पछाडि त चाहिँ एउटा प्रधानमन्त्रीको बाटो खुलिहाल्छ। फेरि यसपालि प्रधानमन्त्री नियुक्ति गर्न पनि सजिलो छ। हेर्नुहोस्, अब दुई वा दुईभन्दा बढी दल चाहँदै चाहिएन, हेर्नुहोस् होइन, चाहिँ तपाईँको त्यहाँ सहमति खोजिरहनु परेन, दलहरूले चाहिँ तपाईँको चाहिँ हिजोको जस्तो म्याजिक नम्बर भनेर कुद्न नि परेन, बार्गेनिङको कुरा नि भएन होइन।
विश्वासको मत पनि चाहियो होइन, बार्गेनिङको कुरा पनि केही आएन,
त्यस कारणले गर्दाखेरि अब सिधै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ पार्टीको वरिष्ठ नेतालाई संसदीय दलको नेता बनाउँछ, त्यस पछाडि संसदीय दलको नेताको हैसियतले बालेन्द्र शाह चाहिँ यो देशको प्रधानमन्त्री हुन्छन्। त्यो ठोकुवा कुरा हो, हेर्नुहोस् होइन, यो त जनताको म्यान्डेट पनि त्यो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको कुरा पनि त्यही हो।
जनताले दिएको कुरा हो
यहाँ फेरि दायाँ बायाँ गर्नै हुँदैन, दायाँ बायाँ गर्ने हो भने फेरि बर्बाद हुन्छ।
छैन,
त्यही गर्दा रासोपाले प्रश्न भनेको छ, अबको 5 वर्ष पार्टी सभापति रवि लामिछाने हो, 5 वर्ष प्रधानमन्त्री बालेन्द्र शाह हो। हेर्नुहोस्, यसमा कसैले पनि अहिले सोसल मिडियामा आएको हल्लाको पछाडि नलाग्नु होला। बिहान मात्रै मेरो रासोपाको सभापति रवि लामिछानेज्यूसँग हिजो अलिकति चाहिँ तपाईँको चाहिँ मिसगाइड हुने गरी हो कि भन्ने ढङ्गको एउटा चाहिँ तपाईँको चाहिँ भिडियो आइसके पछाडि त्यो भिडियोमा पनि त्यो टुक्रा टाक्री काटेर पछिल्लो भाग चाहिँ नहालेर रहेछ फेरि होइन, त्यो देखियो। त्यो हुँदाखेरि आज यो कुरा क्लियर भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्षको निमित्त यो देशको प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई अगाडि बढाउने निर्णय गरिसकेका छ। यो निर्णयबाट रासोपा दायाँ बायाँ हुँदैन। जनताले चाहिँ तपाईँको चाहिँ सोसल मिडियामा आएको समाचारहरूको पछाडि लागेर चाहिँ तपाईँको चाहिँ शङ्का व्यक्त गर्न पर्दैन। मैले यो कुरा चाहिँ रासोपाकै सभापतिको चाहिँ तपाईँको चाहिँ मुखबाट पनि यो कुरा चाहिँ तपाईँको चाहिँ मेरो संवाद हुँदाखेरिको कुरा मैले चाहिँ प्रश्न राखेँ। त्यो हुँदाखेरि अब बन्ने सरकारले हेर्नुहोस्, अब बालेन शाह प्रधानमन्त्री भइसके पछाडि छोड्छन् होला कसैलाई भन्नुहोस् त?
सुशासनको लागि होइन, सुशासनकै लागि
अनि सुशासनको मात्रै होइन, सुशासन एउटा पक्ष भयो, अर्को चाहिँ जेनजी विद्रोहको त्यो घटना घटाउने मतियारहरूलाई हेर्नुहोस् होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन त्यो घटना घटाउने मतियारहरूलाई बालेन शाहले अथवा अबको प्रधानमन्त्रीले, अबको मन्त्रीमण्डलले, अबको सरकारले मलाई जहाँसम्म लाग्छ चाहिँ छोड्नेवाला छैन। कालले छोड्ला, बालेनले छोड्दैनन् क्या, कालले छोड्ला, बालेनले छोड्दैनन्। हेर्नुहोस्, त्यो चाहिँ प्रश्न देखिया छ। र त्यति मात्रै होइन, रवि लामिछानेले पनि पटक पटक के भनेका छन् भन्दा हामी तिमीहरूले जस्तो राजनीतिक परिषद साध्दैनौँ, तर कानुन बमोजिम चाहिँ ठेगान लाउँछौँ भनेका छन्। हेर्नुहोस्, त्यो त पाइयो, फेरि कानुन बमोजिम त ठेगान लाउन पाइयो, यो त परिषद भन्न मिलेन।
प्रतिशोध भन्न मिलेन,
त्यस कारणले गर्दाखेरि अब काठमाडौँ उपत्यकाका जेलहरू चाहिँ भरिने भए, जेल भरिने भयो।
भरिने भए जेल
हेर्नुहोस्, अब भ्रष्टाचारीलाई एउटा जेलमा थुन्नु पर्यो। हेर्नुहोस्, अब 23 गते घटना घटाउने, 24 गते घटना घटाउनेलाई एउटा जेलमा थुन्नु पर्यो। अब 23 गतेकै घटना घटाउनेले एउटा जेल भरिने होला, 24 गतेवालाले अर्को जेल भरिने होला, होइन? यहाँ त को कति बेला जेल पर्छ नि ठेगान छैन। किन त 200 जनाको बयान छ, होइन? 200 जनाको बयानमा अब तपाईँ हामीले देखेकै छौँ 23 गतेको घटना घटाउनेहरू चाहिँ तपाईँको चाहिँ को को हुन्, 24 गते देह जलाउनेहरू को को हुन्। हेर्नुहोस्, होइन? सबै भिडियोहरू कलेक्सन भएकै छन्, होइन? चाहिँ तपाईँको चाहिँ बिबिसीकै डकुमेन्ट्रीले धेरै कुरा भनिसकेको थियो। अब आयोगको प्रतिवेदन त आधिकारिक मान्न परिहाल्यो, होइन? त्यस कारणले गर्दाखेरि अब भ्रष्टाचारी र अपराधीहरू चाहिँ भागाभागको परिस्थिति हुन्छ। हेर्नुहोस्, भागाभागको परिस्थिति हुन्छ त्यो चाहिँ। किन भन्दा बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 सरकार भन्ने करिब करिब कन्फर्म भइसक्यो।
करिब करिब
हेर्नुहोस्, अब 125 जना प्रत्यक्षमै समानुपातिकमा 50% अहिले पनि मत खसिरहेछ। गणना हुँदाखेरि 22 लाख कटिसकेको छ, होइन? त्यो हुँदाखेरि 55-56 लाख मात्रै मत रासपाको पल्टामा आउने बित्तिकै उसको चाहिँ 2/3 पुगिहाल्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि त के हुन्छ भने अब उसले अब संविधानै संशोधन त गर्न अहिले नमिल्ने रहेछ, होइन? संविधान संशोधनको निमित्त त फेरि प्रदेश सभा पनि बहुमत हुनुपर्ने छ, अनि प्रतिनिधि सभा पनि बहुमत 2/3, प्रदेश सभामा पनि 2/3, प्रतिनिधि सभा पनि 2/3, राष्ट्रिय सभामा पनि 2/3 हुनुपर्ने रहेछ त्यो संविधानिक संशोधनको निमित्त चाहिँ। अब त्यसको निमित्त चाहिँ करिब करिब 2-2.5 वर्ष कुर्नै पर्ने भयो।
नियमबद्ध
हो, नियमबद्ध कानुनबद्ध जानु पऱ्यो नि त। फेरि नयाँले त कानुन मिच्न भएन, होइन? संविधानमा लेखिएको कुरा त मिच्न भएन। त्यस कारणले गर्दाखेरि अबको स्थानीय तहको निर्वाचन र अबको प्रदेशको निर्वाचनमा पनि यसै गरी 2/3 मत चाहिँ अथवा 2/3 उम्मेदवारलाई जनताले विजय बनाएर पठाएको खण्डमा त्यति बेला राष्ट्रिय सभा पनि 2/3 पुग्छ। त्यो हुँदाखेरि चाहिँ प्रदेश सभा पनि 2/3 हुन्छ, प्रतिनिधि सभा पनि 2/3 हुन्छ, राष्ट्रिय सभा पनि 2/3 हुन्छ। अनि सबै जात जाति धर्म संस्कृति, होइन, लिङ्ग वर्ग सबैले जित्ने गरी विन विन पोजिसनमा सबैको एजेन्डा समावेश हुने गरी चाहिँ संविधान संशोधन हुन्छ। त्यति बेला पुनर्लेखन अथवा संशोधन, राजसभाले त पुनर्लेखन भनेको छ, पुनर्लेखन सम्भव हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने सन्दर्भमा चाहिँ अब हेर्दै जानु होला, बालेन शाहले शपथ खाएको 24 घन्टाभित्र ठुला ठुला 2-4 जना भ्रष्टाचारी समातिन्छन्। हेर्नुहोस्, 24 घन्टाभित्रबाट सुरु हुन्छ त्यो। हेर्नुहोस्, होइन, उनीहरूलाई अनुसन्धान सुरु हुन्छ। किन भन्दा धेरै काण्डहरूसँग मुछिएका व्यक्तिहरू अहिले सामान्य लेमेनले पनि फलानु काण्डको नायक के हो भन्दा भन्न सक्ने अवस्था छ। हेर्नुहोस्, अनुसन्धानै गर्नु पर्दैन क्या, झ्यापा समातेर ल्याएर चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रियामा हुलेर जेलमा हाल्दा हुन्छ कि, होइन, सम्पत्ति जफत गर्दा हुन्छ। त्यो हुँदाखेरि म दुई तिनवटा कुराहरू यहाँ देख्छु। एउटा कुरा यही सरकारले निर्णय गर्दा अझै राम्रो हुन्थ्यो, अब पनि सरकारले त गरि नै हाल्छ, हामी त्यो दबाब दिइ नै हाल्छौँ कि 46 साल पछाडिका सांसद, मन्त्री र प्रधानमन्त्रीहरूका जो पटक पटक भयो नि, पटकै सांसद, पटकै मन्त्री, पटकै प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्ति रोक्का गरिहाल्नुपर्छ। उनीहरूको पासपोर्ट चाहिँ तपाईँको चाहिँ सिज गरिहाल्नुपर्छ, विदेश भाग्न सक्छन्। त्यही पहिलो प्राथमिकता यी भ्रष्टाचार काण्डमा मुछिएकाहरूका सम्पत्ति छानबिन गर्नको निमित्त यो सरकार बन्ने बित्तिकै उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरिहाल्नुपर्छ। त्यो भयो भने अनि चाहिँ तपाईँको चाहिँ कसको चाहिँ कति हजार रोपनी जग्गा छ, कति रोपनीको चाहिँ कम्पाउन्डमा चाहिँ तपाईँको चाहिँ घर छ, कति करोडको गाडी चढ्छन्, घरमा कति पैसा छ, ब्याङ्कमा कति छ, स्विस ब्याङ्कमा कति छ, कहाँ कहाँ कति लगानी छ, त्यो सबै कुराहरू चाहिँ तपाईँको आइहाल्छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दा यहाँ मैले त कतिसम्म सुनेको छु भन्दा 1000भन्दा बढी रोपनी भएका नेताहरू धेरै छन्, 1000 रोपनीभन्दा बढी जग्गा भएका नेताहरू धेरै छन्।
हजार रोपनी भन्दा
हेर्नुहोस्, न तिनको पेसा छ, न व्यवसाय छ, न पुर्खौली सम्पत्ति हो, होइन, भक्कु चप्पल लाएर चाहिँ तपाईँको चाहिँ काठमाडौँ छिरेका छन्, होइन। चाहिँ तपाईँको चाहिँ एउटा सामान्य चाहिँ तपाईँको सानो कोठामा 3-4 जना मिलेर बसेर स्टपमा चाहिँ दम हानेर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ पढ्दै राजनीति गरेहरूको आजको आलिसान चाहिँ तपाईँको बङ्गलो, त्यही ढङ्गको चाहिँ तपाईँको लजिस्टिक लाइफ हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ उनीहरूलाई सिधै नाङ्गे आँखाले भ्रष्टाचारीहरू देखिन्छ कि। हेर्नुहोस्, हरेक गल्ली गल्लीमा भ्रष्टाचारीहरू छन् अहिले, हरेक गल्ली गल्लीमा च्याप च्याप समातेर चाहिँ तपाईँको चाहिँ कारवाही गर्दा हुन्छ। त्यो ब्युरोक्रेसीमा नि छ, हेर्नुहोस्, त्यो ब्युरोक्रेसीमा नि छ, त्यो राजनीतिमा नि छ, त्यो न्यायालयमा पनि होला, त्यहाँ पनि खोज्न पर्यो होइन। त्यस कारणले गर्दा यी सबै क्षेत्रका होइन जो जो भ्रष्टाचारमा चाहिँ लिप्त छन् कसैलाई पनि के चाहिँ तपाईँको चाहिँ मेरो तेरो नभनिकन के काखा र पाखा नगरिकन एकदम निर्मम भएर चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ। अब यो आयोगको प्रतिवेदनको सन्दर्भमा चाहिँ अहिले हामीले पत्र पत्रिकामा आएका समाचारको आधारमा, किनभने हामीले त पढ्न पाएका छैनौँ, सार्वजनिक भएको छैन होइन, सरकारले सार्वजनिक गरेर वेबसाइटमा राख्ने हुन्थ्यो होइन, हामी त त्यो चाहन्छौँ होइन। रवि लामिछानेको सहकारीको सन्दर्भमा बनेको प्रतिवेदन चाहिँ उत्ति नै धेरै वेबसाइटमा राख्ने, अनि यो प्रतिवेदन पनि त वेबसाइटमा राख्नु पऱ्यो नि। ठिक छ, 2-4 दिनको समय लाग्ला, सरकारले अध्ययन गरोस्, कारवाहीको सिफारिस गरोस्, अध्ययन गरेर कारवाहीको सिफारिस गरिसके पछाडि चाहिँ यो वेबसाइटमा राखिदिनुपर्छ, आम जनताले हेर्न पाउनु पर्यो कि सबैले पढ्न पाउनु पर्यो, सबैले त्यो पिडिएफ फाइल खोलेर चाहिँ त्यो 24 गते घटना घटाउने, 23 गते घटना घटाउने सबै को को रहेछ त्यो छानबिन हुन पर्यो र ती चाहिँ तपाईँको नेपाली जनताले चिन्न सक्नु पर्यो, त्यो चिन्न पाउनु पर्यो।
सबैले प्रिन्ट गरेर पढ्न पाउनु पर्यो,
त्यो हुँदाखेरि अब कतिपय अब सांसदकै पो जागिर जाने हो कि, हेर्नुहोस् होइन, 24 गते घटना घटाउने सन्दर्भमा पनि चाहिँ तपाईँको चाहिँ हामीले फेरि निर्मम त हुनैपर्छ होइन, सोसियल मिडियामा आइरहेकै छन् धेरै कुराहरू।
आफ्नो अर्काको भन्ने कुरै आउँदैन।
यहाँ त चाहिँ तपाईँको चाहिँ मेरो तेरो कुरा छैन नि, यहाँ त निष्पक्ष छानबिन हुन पर्यो, जेनजीले न्याय पाउन पर्यो, हेर्नु शहीदहरूले न्याय पाउन पर्यो, हो यही त हो होइन।
त्यसका लागि यो सरकारलाई दिएको म्यान्डेट हो जनताले, होइन?
तपाईँ 42 जना हाम्रा चाहिँ तपाईँको चाहिँ बालबच्चाहरू र अर्को 3 जना सुरक्षाकर्मीहरूले जो शहीद भएका छन् उनीहरूले न्याय पाउनुको निमित्त पनि त निष्पक्ष छानबिन र कारवाही त हुन पर्यो नि, हुनु परेन? अहिले पनि शहीदका परिवारको चाहिँ तपाईँको चाहिँ आँखामा आँसु चाहिँ बगिरहेछ होइन, अहिले पनि चाहिँ तपाईँको चाहिँ घाइतेहरू अपाङ्गहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि हस्पिटलमा छटपटाइरहेका छन्, बैशाखी टेकेर हिँडिरहेछन् होइन। आज नै एकजना घाइतेले त स्वयं चाहिँ तपाईँको आयोगको अध्यक्षलाई नै सचेत गराउनु भएको छ, हामीले घर देखाएको छौँ है भन्ने कुरा आइसक्यो त्यहाँ।
हो,
ल हेर्नुहोस् होइन, त्यस्तो परिस्थिति। किन भन्दा जेनजी विद्रोह यो चान्चुने विद्रोह छैन क्या। त्यही गर्दा कारवाहीको दायरामा ल्याउने सन्दर्भमा यो सरकारले अथवा अब बन्ने सरकारले खुट्टा कमाउनु हुँदैन। खुट्टा कमाउने बित्तिकै सरकारको चाहिँ तपाईँ आयु छुट्टिन्छ, खुट्टा कमाउनु हुँदैन। त्यही गर्दा अब यो हेर्दै जाउँ कुन हदसम्मको चाहिँ कारवाही अथवा चाहिँ कसरी सिफारिस भएको छ, कुन कुन किसिमको चाहिँ तपाईँ मुद्दा होइन अथवा अभियोग लागेको छ होइन। अब सुरुमा त अपराधी नै भन्न त मिलेन, अभियोगको कुरो हो अहिलेसम्म, अनुसन्धानको कुरा हो, त्यस पछाडि अदालतले चाहिँ ठहर गर्ने कुराहरू हुन्छ।
अब यो अनुसन्धानका कुरा होइन,
त्यसले गर्दा अहिले अभियुक्तहरू अथवा चाहिँ मतियारहरू भनौँ होइन, हो होइन, आयोगले ठहर गरेको अभियुक्त भनौँ न होइन, अभियुक्त फलानु फलानु घटना घटाउनु फलानु फलानुलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा ल्याउन पर्ने कारवाहीको सिफारिस पनि गरेको छ आयोगले त, कारवाहीको सिफारिस सहितको चाहिँ प्रतिवेदन हो यो।
शङ्काको घेरामा बसिरहेका
त्यो हुँदाखेरि अब त्यस पछाडिको प्रक्रियाको सन्दर्भमा कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर अब धेरै नेताहरूको चाहिँ तपाईँको चाहिँ बास चाहिँ जेलको हुने परिस्थिति भयो